हामी चाहिँ यतिखेर सेमजोङको डुपखाङ भन्ने ठाउँमा छौँ। यो ठाउँ चाहिँ विशेष गरेर बौद्ध धर्मावलम्बीहरूको लागि एकदम पवित्र स्थल पनि हो। यहाँ चाहिँ धेरै ठाउँबाट नेपाली लगायत विदेशीहरू पनि घुम्न आउने क्रम बढेको छ। यहाँ निर्माण भएको अष्टचैत्य स्तूपा र वाका भन्दा माथि निर्माण भएको गुरु रिम्पोछेको मूर्तिले यहाँको आकर्षणलाई झन थपेको छ। यही संरचना हेर्नको लागि पनि दिन प्रतिदिन यहाँ मानिसहरूको आवत जावत बढ्दो छ। पक्कै पनि भविष्यमा यो सेमजोङको एउटा भूमि पर्यटकीय स्थलको रूपमा विकास हुने हामीले अपेक्षा गरेका छौँ। विशेष गरेर धादिङ जिल्ला र नुवाकोट जिल्लाको सिमाना स्थल, धादिङ जिल्लाको नेत्रावती डबजोङ गाउँपालिका र नुवाकोट जिल्लाको मेघाङ गाउँपालिकाको सिमाना पनि हो यो। त्यसैले यो धादिङ र नुवाकोट जिल्लाको लागि एकदम महत्त्वपूर्ण स्थल पनि हो। यो ठाउँ घुमघाम गर्नको लागि केही दिनको लागि भने पनि तनावबाट मुक्त भएर प्रकृतिमा विचरण गर्नको लागि एकदम उपयुक्त ठाउँको रूपमा यो विकास हुँदैछ। तपाईहरू पनि यो ठाउँ घुमेर यहाँको सुन्दरता र यहाँको मनोरम दृश्यावलोकन गर्न सक्नुहुनेछ। साथै यो भिडियोमा मैले सम्भव हुनेसम्म तपाईलाई म देखाउनेछु। भिडियो हेर्दै गर्नुहोला।
नेपाल अहिंसावादी बौद्ध धर्म विश्वशान्ति चक्र सङ्घको झम्पल दोर्जी डुफङ भन्ने चाहिँ योग आश्रम। यो चाहिँ यो क्षेत्रको जति पनि बुद्धिस्टहरूलाई चाहिँ नि एकदम ध्यान जप गुफा सिकाउने थलो। यो 62 सालदेखि निरन्तर चलेर आएको छ। आज हाम्रो आठौँ पटकको यो विश्व शान्ति पूजा समापन अनि हाम्रो गुरु पद्मसम्भवको प्रतिमा 21 फिटको प्रतिमा चाहिँ उद्घाटन कार्यक्रम छ। आज उद्घाटन कार्यक्रममा हाम्रो पर्यटन मन्त्री प्रेमबहादुर आले मगर आउँदै हुनुहुन्छ है। अब हाम्रो खेम्बो पेमा साम्बा लामा यस सङ्घको केन्द्रीय अध्यक्ष गुरुबाट चाहिँ हाम्रो प्राण प्रतिष्ठा हुँदैछ त्यो मूर्तिको। त्यसकारणले अब हामी त्यसतर्फ प्रस्थान हुँदैछौँ। हामी लामा बाजा गाजा सहित अब यो विश्व शान्ति पदयात्रा र्याली सुरु हुँदैछ। लासो।
लासो।
शान्तिको महानागरिक भगवान बुद्धको जय। शान्तिको महानागरिक भगवान बुद्धको जय। नेपाल अहिंसावादी बौद्ध धर्म विश्वशान्ति चक्र सङ्घको जय। झम्पल दोर्जी डुफङको जय। गुरु पद्मसम्भवको जय। सम्पूर्ण भक्तजनको जय। लासो। लासो। जय फामो। जय फामो।
के के ससो के के ससो दे फामो।
यसलाई सात अलिअलि फाडेर।
बौद्ध तीर्थ धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न हाम्रो ठाउँ हामी आफै बनाउँछौँ भन्ने मूल नाराको साथ मूर्ति निर्माणका लागि स्वैच्छिक आर्थिक दान सहयोगको लागि अपिल गरिएकोमा आजको मितिसम्ममा यो महान
यहाँ चाहिँ गुरु रिम्पोछेको चाहिँ हाम्रो मूर्ति उ गरेर चाहिँ अहिले चाहिँ 4 वर्ष भइसक्यो यहाँ। अब चाहिँ एकदम पर्यटक क्षेत्र चाहिँ हाम्रो एक नम्बरमा चाहिँ सबभन्दा चाहिँ हाम्रो चाहिँ एकदम चाहिँ राम्रो ठाउँ हो। यहाँ सब ठाउँमा चाहिँ देखिन्छ, सबै ठाउँबाट चाहिँ एकदम चाहिँ धेरै चाहिँ राम्रो चाहिँ ठाउँ हो यो। त्यही भएर चाहिँ मैले यहाँ अझै पनि चाहिँ म चाहिँ रिक्वेस्ट गर्दैछु यहाँकै लागि।
एउटा चाहिँ नमुना रहेछ क्या भन्ने मलाई त्यो तलबाट आउँदैमा मैले भाइसँग बाइकमा अनुभूति भयो क्या मलाई। यहाँ आइपुगिसकेर यो डाँडामा यो जुन मूर्ति आज जुन बुद्धको मूर्ति प्रतिस्थापन हुँदैछ, अब यसको कार्यक्रम हुँदैछ। अनि यहाँबाट जुन हिम श्रृङ्खला देखेँ, अब त्यो देख्दा चाहिँ हामी घान्द्रुक भन्छौँ, हामी अन्नपूर्ण भन्छौँ, हामी अब नगरकोट भन्छौँ, पकनी भन्छौँ, त्यसको दाँजोमा पनि म आज यहाँ आइपुग्दाखेरि त्योभन्दा पनि एउटा अर्ग्यानिक र राम्रो छ भन्ने अनुभूति मलाई भयो। ठाउँलाई पर्यटनको विकास गर्न पर्यटनको सम्भावना बोकेको छ। गणेश हिमाल एरियालाई पर्यटन के आरक्षण क्षेत्र घोषणा गर्नुपर्छ। जसरी मनास्लु कन्जर्भेसन एरिया घोषणा भयो, त्यहाँ टुरिज्मको विकास हो, त्यसै गरी यो समग्र गणेश हिमालको पनि विकास हुनुपर्छ र त्यसलाई हामी करिब करिब पर्यटन व्यवसायमा धादिङका धेरै मान्छेहरू छौँ। हामी यो सबैको माग लिएर मैले यो कुरा भन्दैछु। त्यसमा पनि यो ठाउँबाट गणेश हिमाल जाने एउटा रुट बनाउनुपर्छ। यो स्यामजुङ, यो गैरा, यो जुन अहिले कार्यक्रम भइरहेको स्थललाई चाहिँ एउटा गन्तव्यमा को विकास गर्नुपर्छ भन्ने मेरो त्यो लागिरहेछ।
Thank you sir.
कुलाई दर्शन गर्नलाई आउनु भएको छ, थाकेर अलिअलि बोसो घट्ला जस्तो मामा र भाइको चाहिँ लो पहिला चोला निसे दर्शनलाई
विशेष गरेर चाहिँ नुवाकोट र धादिङ जिल्लाको सिमाना हो यो। परापूर्वकालदेखि नै यो एउटा यहाँका स्थानीय व्यक्तिहरू घुमघाम गर्ने, भेटघाट गर्ने स्थल त थियो नै, तर पछिल्लो समयमा नेपालीहरूको नै आन्तरिक रूपमा घुमघाम गर्ने जुन चलन बढ्दो क्रममा छ, यो बढ्दो क्रमकै सिलसिलामा यहाँ पनि पछिल्लो समयमा यो छेउछाउका गाउँका व्यक्तिहरू धेरै नै आउन थाल्यो। यति मात्र नभई त्यो प्रचार प्रसार बढ्दै जाँदाखेरि टाढा टाढाबाट जस्तै धादिङको सदरमुकामसम्म आइपुगेका मान्छेहरू, त्यस्तै नुवाकोटको त्रिशुलसम्म आइपुगेका मान्छेहरू चाहिँ खोज्दै खोज्दै यो ठाउँसम्म आउने प्रचलन बढ्दो छ। धादिङको सदरमुकाम धादिङ बेसीबाट र नुवाकोटको सदरमुकाम नुवाकोट त्रिशुली बटारबाट यहाँ आउनलाई चाहिँ 1-1.5 घन्टाको मोटर बाटोबाट आउन सकिन्छ र बेलुका फर्किन सक्ने एउटा सम्भावना छ। यहाँको प्रकृतिमा विचरण गरेर बिहान एकै दिनमा बिहान आएर बेलुका फर्किन सक्ने एउटा सम्भावना छ। र अहिलेसम्म यो ठाउँ भनेको एउटा नयाँ गन्तव्य हो। यहाँको विकास निर्माणहरू हेर्ने हो भने विकास उन्मुख रूपमा अघि बढिरहेको छ। यहाँ निरन्तर रूपमा विकास बढ्दै गइरहेको छ। यहाँ विशेष गरेर हेर्न सकिने ठाउँहरू भनेको अष्टचैत्य छोर्तेन छ, यहाँ पुरानो गुम्बा छ र यी डाँडाहरू यहाँ माथि तपाईँ देख्न सक्नुहुन्छ सिङ्ला माने, त्यहाँ पुरानो माने छ जसलाई तामाङ भाषामा कुङ्गर भनिन्छ। र यो पछाडि ज्याम्बल गोम्बो डाँडामा हालसालै बनेको गुरु रिम्पोछेको मूर्तिले यहाँको थप आकर्षण बढाएको छ।
नजाने यहाँ।
गुरुवे नमो बुद्धाय, नमो धर्माय, नमो संघाय, नमो ओम नमो नमः।
नमो नमो नमः।
धन्यवाद।
यो ठाउँसित म धेरै चित परिचित भएको हुनाले यो ठाउँको समग्र विकासको लागि मेरो मन्त्रालयको तर्फबाट र मैले गर्नुपर्ने कामको लागि कतै चाहिने ढिला सुस्ती नगरिकन म यो काम गर्दैछु भन्ने तपाईँहरूलाई विश्वास दिलाउँदै आज यो कार्यक्रममा आदरणीय गुरुहरूसित पनि एउटा आशीर्वाद लिने जुन मैले मौका पाएँ, यसको निमित्त म गुरुहरूलाई पनि हार्दिक आभार व्यक्त गर्दै अनिहरूलाई आभार व्यक्त गर्दै म तपाईँहरूको माझबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।